लप्चु टुटीहट्टामा पञ्चकन्या देवी मन्दिर आयोजक समितिद्वारा 3 दिने पूजा हिजो समापन भएको छ।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबर।
लप्चु टुट्टीहट्टामा अवस्थित देवी स्थान जसलाई पञ्चकन्या सेती देवी मन्दिर भनेर चिनिन्छ, त्यहाँ गत 11 अप्रेलदेखि सुरु भएको 3 दिने पूजा हिजो पहिलो वैशाखको पुनित अवसरमा सम्पन्न गरियो।
भवाय स्वाहा, माधवाय स्वाहा, उमासतवाय स्वाहा, वासुप्रियाय स्वाहा, सुरवर्णाय स्वाहा, ओम पञ्चहस्ताय स्वाहा, ओम मुक्ताभूषणाय स्वाहा स्वाहा स्वाहा, ओम वसंभृताय स्वाहा, ओम त्रिपलनाय स्वाहा, ओम पाशास्ताय स्वाहा, ओम त्रिशूलवरधारणाय स्वाहा, ओम चन्दनाय स्वाहा, ओम सप्तहस्ताय स्वाहा, ओम मयूरवाहनाय स्वाहा, ओम वानवरध्वसाय स्वाहा, ओम धीराय स्वाहा, ओम वीरपनाय स्वाहा, ओम वासुदाय स्वाहा, ओम वासुदाय स्वाहा, ओम जायाय स्वाहा, ओम सत्यम्भाय स्वाहा, ओम शिवाय स्वाहा, ओम हृदयाय स्वाहा, ओम जयन्ताय स्वाहा, ओम सुहस्ताय स्वाहा, ओम सद्गुणताय स्वाहा, ओम कोमाय स्वाहा, ओम सुखवाय स्वाहा, ओम कामक्षाय स्वाहा, ओम सर्वविद्याय स्वाहा, ओम सप्तबीजपनाय स्वाहा, ओम बलधराय स्वाहा, ओम नीलकण्ठाय
क्षेत्रमा सुख शान्ति अनि समृद्धि स्थापना हेतु उक्त पुजा लप्चु टुट्टीहट्टा स्थित पञ्चकन्या देवी मन्दिरमा 3 दिने गरेर सम्पन्न गरिएको आयोजक समितिका प्रमुख सल्लाहकार दौलत राईले जानकारी दिएका छन्। उक्त 3 दिने पूजाको समापनमा रङ्गली रङ्गलेट खण्ड पञ्चायत समिति सभापति सुरज छेत्री प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने प्रमुख अतिथि छेत्रीले उक्त पूजा स्थलको लागि 25 बाई 30 पण्डाल निर्माणको लागि पहल गरिदिने आश्वासन दिएको पूजा आयोजक समितिका सभापति केपी छिरिङ भोटियाले मिडिया समक्ष जनाएका छन्। हिजोको पूजाको समापन अवसरमा मिडियासँगको बातचीतमा पूजा आयोजक समितिका सचिव नरेन देवानले पूजा शान्तिपूर्ण समाप्त भएको जनाउँदै पूजा स्थलको थुप्रै अभावहरू सबैको सामु रहेको छ, जसको लागि सहयोगी मन अनि हातहरूले निस्वार्थ भावले सहयोग गर्न सक्ने जनाएका छन् भने उक्त सहयोगको निम्ति आयोजक समितिसँग जोगाजोग गर्न सक्ने पनि तिनले अपिल गरेका छन्।
देवदत्ताय स्वाहा, ओम वरदाय स्वाहा, ओम धर्मप्रदाय स्वाहा, ओम धर्मस्थाय स्वाहा, ओम वीक्षणाय स्वाहा, ओम सप्तवृत्तहस्ताय स्वाहा, ओम रत्नपृष्ठाय स्वाहा, ओम बलदिव्याय स्वाहा, ओम औषधियाय स्वाहा, प्रसन्नाय स्वाहा, ओम विघ्नविद्याय स्वाहा, ओम चित्रपद्माय स्वाहा, ओम चिन्ताहस्ताय स्वाहा, ओम वसनाय स्वाहा, ओम निग्राय स्वाहा स्वाहा, वागुराय स्वाहा।
गत 11 अप्रेलदेखि सुरु गरिएको उक्त पूजाको लागि लप्चु टुट्टीहट्टावासी लगायत जस जसले आर्थिक सहयोग गरे उनीहरूलाई आयोजक समितिको पक्षबाट आभार व्यक्त गरिएको छ भने मुख्य पुजारीको मुखारवृन्दबाट पूजा गरिनुको तात्पर्य अनि औचित्यबारे प्रकाश पारिएको थियो। पूजा पञ्चकन्या सेती देवी मन्दिरमा आयोजित पूजाको अन्तिम दिन अर्थात् हिजो पुजारी द्वयको मन्त्रोच्चारणको साथ पूजा सुरु गरिएको थियो भने पूजाको विशेष मन्त्रोच्चारण अनि पूजाको विशेष पूजाको अवसरमा हवन पनि गरिएको थियो।
नमस्कार, तपाईँलाई स्वागत छ है। र आज जुन प्रकारले यो पूजा सम्पन्न भइरहेको छ है, र तपाईँले दर्शकलाई जानकारी दिनुहोस् कि यो पूजा कुन पूजा हो, किन गरिएको र कति दिन गरिन्छ।
नरिवलको माथिबाट यसो थालो पारेर दाउरा हालिदिनु।
नमस्कार, म दौलत राई, म लप्चु टुट्टीहट्टा निवासी र हाम्रो लप्चु टुटीहट्टामा चाहिँ हामीले यो पूजा अर्चना गर्नुको अब मुख्य हाम्रो उद्देश्य चाहिँ अब गाउँ सबैमा अब पुरा शान्ति रहोस्, राम्रो होस्, सबैले सोचेको कुराहरू पुगोस्, कुनै किसिमको नराम्रो घटनाहरू नघटोस्, सबैको एउटा मतलब पूजा होस् भन्ने सबैको इच्छा त हुन्छ।
गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी यमुना सलिलः ओम अपवित्र पवित्र वा सर्वगतं गतं प्रिय पुण्डरीकाक्ष स्वाहा। देवी दुर्गा भगवती सहस्रनाम
तर यस कारणले गर्दा हामीले चाहिँ अब यो पालि चाहिँ यो हामीले अलिकति समय त्यति राम्रो पाउन छोटो अवधिमा हामीले पूजा गर्न सक्यौँ। हामीले है 3 दिनको हामीले अप्रेल 2024 11, 12, 13 आज हाम्रो अन्तिम दिन हो। हामीले अस्ति 11बाटै सुरु गरेको र आज चाहिँ हाम्रो यो अन्तिम दिन हाम्रो पूजाको। र हाम्रो यहाँ पूजाको गर्नुको मुख्य कारण चाहिँ के इमिडिएटली गर्नु पऱ्यो भनेदेखि चाहिँ हाम्रो लप्चु 11 माइल निवासी श्री एउटा भाइ हाम्रो योगेशले चाहिँ हामीलाई उहाँले हाम्रो यो मन्दिरमा आएपछि उहाँले अचानक उहाँको एउटा सोच विचारमा उहाँ पनि एउटा पण्डित भएको कारणले उहाँको अब के एउटा विचारमा अब उसको आयो देख्यो। इमिडिएटली हामी हाम्रो गाउँको भाइहरूलाई चाहिँ उहाँले अब यो दुर्गा माको प्रतिमा, शिवलिङ्ग र उहाँले नन्दी चाहिँ उहाँले एकदमै म तपाईँहरूलाई ल्याइदिन्छु, यहाँ एउटा पूजा गर्नु एउटा मतलब बहुतै यो मतलब यहाँनिर जरुरी छ र तपाईँहरूको के विचार छ, तपाईँहरूले के गर्नुहुन्छ त? हामी एकदम दाजुभाइ हामी इमिडिएटली त्यति बेला हामीले एउटा मिटिङ गरेर एउटा समिति हामीले गठन गरेर आज यो हामीले कुरा एकदम गर्नुपर्छ, यो राम्रो कुरो हो। त्यो एउटा पूजा अर्चना गर्नु, एउटा देवी एउटा मतलब प्राण प्रतिष्ठा भन्ने कुरो एउटा ठुलो कुरो हो। आज हामीले यहाँ प्रतिमा राखेको थियौँ न, हाम्रो अब कतिवटा इच्छा थियो होला तर हामीले त्यो हाम्रो पूर्ण हुन सकेको थिएन। तर आज हाम्रो 2024मा यो सब एकदमै पूर्ण भएको छ, सफल भएको छ। हामी सबै लप्चु टुटीहट्टावासी नभए त सम्पूर्ण हामी लप्चुवासी टुटीहट्टा हामी सबै हामी हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो भक्तप्रेमी दाजुभाइहरू हामी एकदमै यसमा हर्षित छौँ। अनि यो पूजा गर्नुको कारण चाहिँ हामी सारा विश्वमा शान्ति होस्, कुनै किसिमको नराम्रो घटनाहरू नहोस्, सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सबले सोचेको कुराहरू सबै सफलता होस्, सबै पूर्ण होस् उहाँहरूले सोचेको भन्ने धारणाले आज हामीले पूजा गर्न सफल बन्यौँ। यसको लागि हाम्रा लप्चु मात्र नभएर हाम्रो सारा हाम्रो छरिएर बसेका हाम्रा दार्जिलिङ सबै अब जहाँ जहाँ हाम्रो यो हामीले जुन चाहिँ हाम्रो टिकटहरू जुन चाहिँ छौँ, हाम्रो जुन चाहिँ हाम्रो यो एउटा हाम्रो पञ्चकन्या देवी हाम्रो मन्दिर हो खासमा यसको नाम। हामीले यस विषयमा चाहिँ हामीले अब यो कार्डहरू छपाएर गर्नु कति जग्गा पुग्नु पनि सकेन होला है, कतिजनाले यसको मतलब समाचारहरू यो एउटा सुसमाचार, यो एउटा राम्रो समाचारहरू उहाँहरूले पुग्नु भएन भने कसैले अब यसमा मन नदुखाइदिने मिडिया मतलब एउटा हामीले सानो च्यानलद्वारा पनि मैले यसमा उहाँहरूलाई अवगत गराएको थिएँ, सायद उहाँहरूले याद भयो भएन है, कतिले सुन्नु होला कतिले याद पनि भएन।
र कतिजनालाई हामीले यो निमन्त्रणा पत्र चाहिँ आर्थिक सहयोगको साथ निमन्त्रण पत्र पनि हामीले उहाँलाई गरेको, तर कति आइदिनुहुन्छ है। हाम्रो लप्चु टी गार्डन म्यानेजरहरू त आइसकेर उहाँ जाइसक्नु भएछ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जति पनि अझै आउनेवालाहरू छ उहाँहरूको निम्ति हामी अझै स्वागत जनाउँछौँ, आशावादी छौँ र धेरै धेरै अब राम्रो होस् यो पूजाले चाहिँ सबैलाई राम्रो होस्, सबैले चिताएको कुरो सफलता कुरो बनेर जाओस् भन्ने हामीले पूजा लप्चु टुट्टीहट्टा पूजा समितिद्वारा हामी उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ।
नमस्कार, म नरेन देवान, यस पूजा समितिको सेक्रेटरी। र आज भव्य रूपमा हाम्रो यहाँ पूजा चलिरहेको छ, असाध्यै राम्रो भइरहेको छ। र विशेष के भन्न चाहन्छु भने हामीले कति त्रुटिहरू यहाँ पायौँ, जस्तै हामीले बस्ने व्यवस्था भयो, पकाउने व्यवस्था भयो, एकदमै नाजुक स्थिति छ। र कसैले पनि यो च्यानल हेर्नुभएको मार्फत म उनीहरूलाई दुई शब्द भन्न चाहन्छु, कसैले पनि सहयोग गर्नु सक्नुहुन्छ भने हामीलाई सहयोग गरोस्। हाम्रो ठेगाना पनि हामी दिनेछौँ र मोबाइल नम्बरहरू पनि दिनेछौँ। त्यति भन्दा मेरो शब्द शेष गर्छु। धन्यवाद।
म रचना राई, यहाँ लप्चु डाँडा हो म। अन्त यहाँ भानिजहरूले सरहरूले गर्नुभएको रहेछ पूजा है। आज यसमा चाहिँ म पनि यो रामनवमीको उपलक्ष्यमा चाहिँ आज पाँचौँ दिनमा चाहिँ म पनि उपस्थित भएको छु यहाँ पूजामा चाहिँ। राम्रो एकदम भव्य रूपमा दुःख सुखले अप्ठ्यारो सजिलो भए पनि उहाँहरूले सजिलोसँगले सबैजना यत्रो भक्तजनहरूलाई पनि कसरी हो अब है, उतापट्टि माताको भण्डार पनि लागिरहेको छ, भण्डार पनि उहाँहरूले मजाले आरामसे भक्तजनहरूले पूजा विधि अर्चना गरेर पनि हवन यज्ञ पनि चलिरहेको छ। त्यो पूजा विधि अर्चना सबै हुँदै भए पनि यता पनि नानीहरूले यो पूजा कमिटीहरूले सेवा भक्ति गरेर सबैलाई एउटा हाम्रो प्रेम भोज एउटा यो भगवान्को उयसलाई प्रसाद चाहिँ खिलाएर पठाउने गरिरहेको छ। जग्गा चाहिँ अब अलिकति असुविस्ता भए पनि तर सुविस्तै जे जस्तो गरेर आउँदो दिनहरूमा यो च्यानल हेरेर जो पनि बस्नु भएको छ म पनि यही गर्छु, जसलाई पनि सहयोग जे जस्तो इच्छा छ खाना है, जति तपाईँहरूको पक्षअनुसार गर्नु सक्नुहुन्छ है, म पनि यही भन्न चाहन्छु।
त्यो लिएर आउन खोइ झरीमा।
तपाईँहरूलाई यहाँ सबै आउनुभएको दाजुभाइ दिदीबहिनी मेरो आमा बाबा जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सामेल भइदिनु भयो।
सामान नकाजौ सामान त झट्टै लिएर आउनु यहाँ।
यहाँ मिडिया भाइहरूलाई पनि सबसे पहिला त म यहाँ पूजा कमिटीले नै अब यस्तो राम्रो ठुलो व्यवस्था मिलाउनु भयो। अन्त मिडिया यहाँ भाइहरूले आइदिनु भएछ बहु कष्ट गरेर है, धेरै धेरै धन्यवाद।
ल्याएन त्यो दालहरू हालेर ल्याएन, लु दाल पानी हालेर ल्याउनु।
म भन्नु यति नै चाहन्छु। माताको आशीर्वाद।
विशेष नमस्कार, म यस पूजा कमिटीको प्रेसिडेन्ट है, र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जति पनि यस भक्तजनहरूलाई जति पनि आज आएर तपाईँहरूले पूजा अर्चना गर्नुभयो, यसमा हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज हामीले मुख्य अतिथि हाम्रो भनौँ तकदाह ब्लकका चेयरम्यान श्री सुरज सर बालकुमारज्यूलाई हामीले निम्ताएका थियौँ र उहाँ आउनुभयो र उहाँले पनि राम्रो वचन दिएर जानुभएको छ। र विशेष के वचन दिनुभएको छ भने जुन चाहिँ यो पण्डाल अहिले तपाईँले देख्नुहुनेछ है, यो पण्डाल चाहिँ उहाँले विशेष गरेर 25 बाई 30 को रहेछ। यो सायद उहाँले उहाँको तर्फबाट बनाइदिन्छु भन्ने एउटा हामीलाई आशा देखाएर जानुभएको छ। सायद मलाई आशा छ कि उहाँले यो काम गरिदिन्छ भन्ने हामी नम्र निवेदन गर्दछौँ। र जति पनि यस च्यानल मार्फत हेर्नुहुनेछ त दर्शक जो पनि हुनुहुन्छ उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँको सहयोगले पनि हामी यस मन्दिरलाई केही सहयोग पुग्छ भन्ने आशा व्यक्त गर्दछौँ। र अघि हाम्रो सेक्रेटरी भाइले भनिहाल्नुभयो है, र विशेष गरेर उहाँको नम्बरहरू पनि सायद मोबाइल नम्बरहरू पनि तपाईँले सायद उहाँलाई दिन सक्नुहुन्छ भन्ने आशा गर्दछौँ। सर्वसमिति हामी यो कमिटीको तर्फबाट जति पनि आज भक्तजन उपस्थित हुनुभएको छ, जसरी यो च्यानल मार्फत हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यो पहिलो वैशाखमा पनि तपाईँहरूलाई सबैलाई यो लप्चुवासी मात्रै नभएर विश्वमा नै राम्रो शान्ति भएर जाओस् भन्ने हामी नम्र निवेदन गर्दै यो सानो मेरो वक्तव्य विशेष गर्न चाहन्छु। धन्यवाद।